स्वागत तथा अभिवादन। तपाईंकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा वाचन गर्ने कार्यक्रम अतीतका पानाहरूको यो अर्को नयाँ श्रृङ्खलामा कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रम अतीतका पानाहरूमा हामी तपाईँकै अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँका मनभित्र गुम्सिएर रहेका तपाईँका अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँको जीवनमा पनि कुनै त्यस्ता अतीतका घटनाहरू छन् जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, पोलिरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानालाई कार्यक्रम अतीतका पानाहरूमा। हामी तपाईँका ती अतीतका पानाहरूलाई पनि कार्यक्रममा प्रस्तुत गरेर तपाईँका ती वेदनालाई सबै सामु पोखेर तपाईँको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। हामीलाई तपाईँका ती अतीतका पानाहरू प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु इमान मगरका अतीतका पानाहरू। अब हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ उहाँका अतीतका पानाहरू। कथा यसरी सुरु हुन्छ। थाहा छैन खै कसरी के भनेर लेखौँ। 10 वर्ष मायाको नाटक गरेर सँगै जिउने अनि सँगै मर्ने झुठो बाचा गरेर छोडी जाने पापिनीलाई कसरी सुरु गरौँ यो पत्र लेख्न? म आफै दोधारमा छु। कतै यो पत्रले तिम्रो मन दुखेछ भने माफ गर्नुला कमला। आज 10 वर्ष भइसकेछ। 2067 सालमा फेसबुकमा तिमीसँग भेट भयो। त्यति बेला यो फेसबुक पनि कता कता मात्रै भेटिन्थ्यो। न त इमो थियो, न त मेसेन्जर नै थियो, न त फेसबुक नै। जति बेला इन्टरनेट ग्लोबल एप अनि निम्बज स्काइप भाइबर थियो, तिमीलाई देख्नु त्यही म्यासेजको भर अनि फोटोमा देखेको भर, कहिलेकाहीँ नम्बरमा फोन गरेको भर। कति माया गर्न पुगिएछ है कान्छु। तिमीसँग सधैँ म्यासेज हुन्थ्यो, कल हुन्थ्यो, हामी घन्टौँ बोलेर बस्थ्यौँ। एक दिन दुई दिन बोल्दा बोल्दै हामी नजिक हुन पुगेछौँ। तिमीले मलाई मन पराउँछु भन्यौ, मैले पनि तिमीलाई सबै मेरो विगतको कहानीहरू सुनाएँ। तिमीले स्वीकार गर्यौ। बोल्दा बोल्दै समय पनि कति चाँडै बितेछ। हामी बोलचाल भएको पनि लगभग 1 वर्ष भइसकेछ। तिमीले भन्थ्यौ, इमान हजुर बिना म बाँच्न सक्दिनँ, मलाई विवाह गरेर हजुरको जीवनसाथी बनाउनु है भन्थ्यौ। मैले पनि तिम्रो मन दुखाउन चाहन्नथेँ र हुन्छ भने म घर आउने बेला पनि भएको थियो। तिमीले भन्थ्यौ छिट्टै आउनुहोस् अनि मलाई लिएर जानुहोस् ल भन्थ्यौ। म हुन्छ भन्थेँ, तर मलाई लाग्थ्यो यो फेसबुकको माया पनि साँचो हुन्छ र मलाई विश्वास लाग्दैन थियो। त्यसैले म तिमीलाई नभेटी घर गएँ। हाम्रो बोलचाल बन्द भएको थियो। समय बित्दै गयो। 2070 सालमा म मलेसिया गएँ। त्यति बेलासम्म हाम्रो कुनै सम्पर्क थिएन। मलेसियामा मेरो बसाइ पनि 1 वर्ष जति भएको थियो। एक दिन तिमीले मलाई फ्रेन्ड रिक्वेस्ट गर्यौ, मैले एक्सेप्ट गरेँ अनि मलाई कल गर्यौ। त्यति बेला मेसेन्जरमा अडियो कल मात्रै हुन्थ्यो। तिमीले त्यति बेला रुँदै भनेकी थियौ, हजुर मलाई छोडेर कहाँ हराउनु भएको, हजुरको यादमा म कति रोएँ, हजुरलाई के थाहा, हजुर बिना म बाँच्न सक्दिनँ भनेर आत्महत्या गर्ने कोसिस पनि गरेँ, विष पिएँ, तर आज फेरि हजुरलाई भेट्न लेखेको रहेछ, त्यसैले त म बाँचेको रहेछु भन्दै धेरै रोयो। मलाई थाहा थियो मैले साँचो माया गरेको छु, एकचोटि त अवश्य भेटिन्छ भनेर। मेरो माया साँचो रहेछ र आज मैले भेटेँ भन्दै रुँदै मलाई फोनमा बोल्थ्यौ। मैले तिमीलाई नरुनु भन्दै सम्झाउँथेँ। मलाई सबै कुरा भन्थ्यौ। म नहुँदा हजुरको यादमा म पागल भएँ, बाबा मम्मीले मेरो विवाह गराइदिनु भयो भन्दै रुन्थ्यौ। मैले तिमीलाई सम्झाएँ, हेर तिम्रो र मेरो बाटो अलग भइसकेको छ, म चाहन्न मेरो कारण तिम्रो जिन्दगी बिग्रियोस्। तिमीले मसँग बिताएको विगतलाई बिर्सिदिनु, अब सम्झेर केही फाइदा छैन। तिम्रो भविष्यमा सधैँ सुख मात्र होस्, मलाई भुल्ने कोसिस गर्नु भन्दै सम्झाउने गर्थेँ। तर तिमी एकहोरो रुन्थ्यौ। इमान, यत्रो वर्षपछि भेटेको छु, तर म हजुरलाई छोड्न सक्दिनँ, म हजुर बिना बाँच्न सक्दिनँ भन्थ्यौ। तिमी रोएको सहन नसकेर मैले हतारमा निर्णय लिएँ अनि मैले तिमीलाई भने, ढुक्कले बस्नु, म नेपाल आएर तिमीलाई भेट्छु। यो कुरा सुनेर कति खुसी भएकी थियौ तिमी। मैले सोच्थेँ जे भाग्यमा लेखेको छ सायद त्यही हुँदो रहेछ भनेर। मैले तिमीलाई भनेकै थिएँ कृतिका, तिमीलाई दिन मसँग यो माया बाहेक अरू केही छैन भनेर। त्यति बेला तिमीले भनेकै थियौ मात्र हजुरको साथ भए पुग्छ। तिमीले मलाई रुँदै भन्थ्यौ, इमान मलाई कहिल्यै एक्लै नछोड्नु है, जिन्दगीमा जस्तो सुकै दुःख आए पनि भोकै बसौँला, मलाई मात्र हजुरले साथ दिए पुग्छ, हजुरको माया अनि साथ दिनु है भन्थ्यौ। मैले तिमीलाई फर्किबस्नु, म नै तिम्रो खुसी हो भने कहिल्यै दुखी हुन दिन्न भनेर बाचा गरेँ। खुसी के हो तिमीले सिकायो, सपना देख्न तिमीले सिकायो। तिमी यति धेरै बुझ्ने थियौ, मलाई सधैँ सम्झाउँथ्यौ, घरमा सधैँ फोन गर्नु, म त बुझ्छु घरमा चिन्ता हुन्छ, दिनदिनै फोन गर्नु भन्थ्यौ। म कुनै दिन तिमीलाई फोन गर्न ढिला भयो भने पनि तिमीले रुँदै भन्थ्यौ, मलाई तपाईँको चिन्ता हुन्छ, सधैँ टाइममा फोन गर्नु भनेर सम्झाउँथ्यौ। मलाई समय चिन्न सिकायो। तिमी मलाई भन्थ्यौ, इमान हजुरको र मेरो जोडी त विष्णु भगवानले नै जुराइदिनु भएको हो। अझ अचम्मको कुरा, तिमी त भाग्य हेर्न सक्ने माता भएकी रहेछौ। मलाई विश्वास लाग्दैन थियो, तर तिमीले देखी सुने जस्तो भन्थ्यौ अनि विश्वास भयो। मेरो घर आउने समय भएको थियो। तिमीले भन्यौ, इमान म हजुरलाई लिन एयरपोर्ट आउँछु। मैले पनि हुन्छ भने। 2073 साल फागुन 24 गते राति 8-9 बजे काठमाडौँको त्रिभुवन विमानस्थल ओर्लिए। म गेटबाट बाहिर निस्कने बित्तिकै यताउति हेर्दै थिएँ। कसैले हात हलाउँदै मतिर इसारा गरेको देखेँ। नजिक गएँ, तिमी रहेछौ। त्यो दिन यति खुसी भएको थिएँ, त्यो खुसीको सीमा नै रहेन। हामी नयाँ बस पार्क गयौँ। तिमीले मलाई भोलि बिहान मित्रनगर चोकमा आउनु, म अहिले घर जान्छु भनेर गयो। म पनि नजिकैको होटलमा बसेँ। भोलिपल्ट बिहान तिमी आयो। तिमीले मन्दिरमा जाउँ भन्यौ। तिमीले गुरु मानेको विष्णु भगवानको मन्दिरमा गयौँ। भगवानको विश्वास नगर्ने मान्छे म तिमीसँग मन्दिर गएँ। विष्णु भगवानलाई साक्षी राखेर सँगै जिउने सँगै मर्ने बाचा खायौँ। म काठमाडौँ 8-9 दिन बस्दा गाउँमा हल्ला भइसकेको रहेछ, काठमाडौँमा बिहे गरेर बसेको छ रे भनेर। त्यसपछि म 2073 साल चैत्र 3 गते मेरो घर पाल्पा ताकातुङमा गएँ। गाउँभरि हल्ला भइसकेको रहेछ। एक कान दुई कान हुँदै यो हल्ला चारैतिर फैलियो। मलाई सबैले भन्न थाले, हेर काठमाडौँको केटीहरू त पैसा हुँदा मात्र नजिक हुन्छन्, पैसा नभएपछि छोडेर जान्छन् भन्थे। तर मलाई विश्वास थियो मेरी कृतिका त्यस्ती छैन भनेर। यति मलाई विश्वास थियो उसले साँचो माया गर्छ भनेर। कसैको कुरा सुनिनँ मैले। हल्ला भने झन् चारैतिर फैलिरहेको थियो। पाल्पा, बुटवल, नवलपरासी, काठमाडौँ, जहाँ जहाँ मेरो आफन्त थियो ती सबै ठाउँमा हल्ला फैलिएको थियो। तर म आफ्नै बाटो हिँडिरहेँ। म फेरि 2074 साल वैशाख 27 गते काठमाडौँ आएँ अनि हामी सँगै काठमाडौँको दक्षिणकाली माताको मन्दिरमा एक अर्कासँग कहिल्यै नछुट्ने कसम खायौँ। तिमीसँग बिताएको त्यो कहिल्यै भुल्न नसक्ने पलहरू छन्। काठमाडौँको हलहरूमा फिल्म हेरेको, नवलपरासीको दाउन्ने मन्दिर अनि सिजी मन्दिर घुमेका पलहरू छन् जुन कहिल्यै म भुल्न सक्दिनँ। समय बित्दै गयो। पाल्पा छोडेर 2075 वैशाख 17 गते नवलपरासी आएर घर बनाएँ। घर बनाइसकिएपछि म पुनः 2075 साउन महिनाको 4 गते फेरि काठमाडौँ आएँ। त्यति बेला तिमी मसँग पहिले जस्तो खुलेर बोलेनौ। खै के कारण हो बुझ्न सकिनँ। पछि थाहा भयो सबै थोक छोडेर मेरो लागि एक्लै बसेको रहेछ। म विदेश जानको लागि भिसा एप्लाई गरेँ, तर भिसा ढिलो भएको हुनाले जुन ठाउँमा जहाँ छिटो भिसा आउँछ त्यहाँ एप्लाई गर्ने निदो गरेँ। अनि 2075 असोज 22 गते दसैँको बेलामा साउदी गएँ। साउदी आएदेखि हाम्रो त्यति राम्रोसँग कुरा भएन। कारण के हो मैले बुझ्न सकिनँ। बेला बेलामा मलाई भन्थ्यो, 10 वर्षको यो हाम्रो माया कसैले टुटाउन खोजेर टुट्दैन। म पनि विश्वास गरेर बसेको थिएँ। एक दिन भाग्य नेउपानेले अन्तर्वार्ता लिएको छ हेर्नु भन्यो। कहिले खुसी हुने कहिले रिसाउने गर्थ्यो, खै किन किन। समय बित्दै गयो। 2076 साल सुरु भयो, तर पनि त्यो कहिल्यै खुसी हुने कहिले रिसाउने गर्ने कारण बुझ्नै सकिनँ। खै म कहाँनिर चुकेको नि, मेरो मायाले कहाँ गएर साथ दिन बिर्सेछ कुनी। मैले सोद्धा भन्ने गर्थ्यो, इमान पछि थाहा पाउनुहुन्छ, मलाई धेरै रोग लागेको छ, म सन्चो हुने कोसिस गर्छु, चिन्ता नगर्नु, म हजुरकै हो, यदि म मरिहालेँ भने पनि हजुरकै वरिपरि हुन्छु। कान्छु, तिम्रो यो अन्तिम म्यासेज छ कृतिका, अझै 5 वर्ष पर्खनु ल भनेकी थियो। त्यसपछि तिमी सम्पर्कविहीन भएपछि तिम्रो साथीभाइ आफन्तलाई फोन गरेर सोद्धा थाहा भयो तिम्रो माया सबै नाटक रहेछ। पापिनी कृतिका, तिमीबाट यस्तो घात हुन्छ होला भनेर मैले कहिल्यै कल्पना गरेको थिइनँ। मेरा लागि मर्न सक्ने मान्छेले आज यसरी घात गर्दा पागल झैँ भएको छु। चारैतिर सुनसान लाग्दैछ। कृतिका, आखिर तिमीले मलाई छोड्नु रहेछ त के को लागि यत्रो नाटक गर्यौ भन त, किन? मलाई थाहा थिएन तिम्रो सहर काठमाडौँमा पैसाको लागि मायाको नाटक गरेर बिहेको झुठो खोल ओढाई शरीर सुम्पने सहर रहेछ। त्यो तिमीले साबित गरायो। छोरी मान्छेको गहना भनेको उसको इज्जत हो, तर तिमीलाई के थाहा कृतिका, साँचो मायालाई एउटा खेलौना सम्झेर सर्पले काँचुली फेरे जस्तै बाचा कसम फेर्ने तिमीलाई के थाहा बाचा कसम के हो भनेर। गल्ती मेरै हो, तिमीलाई आँखा चिम्लिएर विश्वास गरे पापिनी। तिम्रै यादमा धेरै तडपिसके, आफूले आफूलाई सम्हाल्नै सकिन। जिन्दगीभर सँगै जिउने सँगै बन्ने कसम खाएर आज तिमीले किन तोड्यौ त्यो कसम? यदि जिन्दगीभर साथ दिनु थिएन भने किन खायो झुटो कसम? यो इमानलाई झुटो आश किन देखायो पापिनी? भन त, तिमीलाई के थाहा पापिनी, मैले तिमीलाई कति माया गरेको थिएँ।
तिम्रै कल्पनामा हराउँथे। तिमीलाई पाउँदा आफैलाई संसारको भाग्य मानी ठान्थे। लाखौं ताराहरूको माझ एउटै चन्द्रमा टह टह चम्के जस्तै तिमी पनि मेरो लागि करोडौं केटीहरूमध्ये एक थियो। हर पल हर क्षण तिम्रै कल्पना गरिरहन्थे। तिमी मलाई थाहै नदिई एकाएक किन टाढा भयो? समय तिम्रै यादमा यसरी बित्दै थियो। मैले तिमीलाई भेट्ने आशमा कैयौँ दुःखद क्षणहरू बिताएँ। तिमी बिना म आफैले आफैलाई मरेतुल्य ठाने। तिमी बिनाको त्यो पल चैत मासको उराट लाग्दो मौसम जस्तै भएको थिएँ, पिंजराको चरी जस्तै भएको थिएँ। उड्न खोज्दा खोज्दै पनि बाध्यताले थुनेकी चरी जस्तै भएको थिएँ। तिमी बिना यो संसार अँध्यारो लाग्थ्यो। दुनियाँको अगाडि हाँस्न खोजे पनि तिमी बिना यो अनुहारमा कहिल्यै हाँसो आएन। तैपनि जिन्दगीको लाचार यो मोडमा आफूलाई व्हिल चेयरको सहाराले डोराए जस्तै डोराउँदै थिएँ। कृतिका, मात्र एकचोटि भनिदिएको भए मेरा सारा खुसी तिमीलाई दिन्थे। मसँग के कुराको अपेक्षा गरेकी थियो? तिमीलाई मेरो मायामा के कमी थियो र जिन्दगीभर साथ दिने बाचा तोडिदियो? मैले तिमीलाई भनेकै थिएँ नि, अरूले जस्तो सुनचाँदीले ढकमक्क सजाएर महलमा राख्न सक्दिनँ। तर तिमीले आज मेरो मायालाई धनको तराजुमा जोख्यौ पापिनी। जिन्दगीको केही पल मात्र साथ दिनु थियो भने किन जुनी जुनी साथ निभाउने बाचा गर्यौ? भन त, तिमीलाई माया मार्नु नै थियो भने मायाको जालमा यसरी किन पार्यौ? छटपटाई छटपटाई मार्न खोज्दैछौ। जिन्दगीमा तिमीसँग बिताएका ती रमाइला पलहरू, नौलो संसार, हाम्रो माया मुना मदनको जस्तै होस्, मर्न परेसँगै मरौला, बाँचेसँगै बाँचौला भनेका थियौँ। तर आज तिमी मायाको खेलमा विजेता भएर सगरमाथाको त्यो शिखरमा पुग्यौ। मैले मात्र पर्यो तिम्रै यादमा तडपी तडपी रुन। तिमीले त बोल्यौ होली, आँखा मिची मिची निन्द्रा लाग्दा पनि घन्टौँसम्म माया प्रेमको कुरा गरेको। तिमीले भन्थ्यौ, इमान, हाम्रो जिन्दगी यसरी नै सधैँभरि हाँसेर बितोस्, कहिल्यै नछुटोस् हाम्रो जोडी भन्थ्यौ। तर आज तिमीले त्यो मायाको डोरी रेटी रेटी चिनाइदियो। किन पापिनी? तिमीलाई के त्यस्तो बाध्यता पर्यो र मबाट टाढा हुनुपर्ने? कृतिका, तिमीले भन्थ्यौ हाम्रो जोडी त विष्णु भगवानले जुराइदिनु भएको हो भनेर, कसैले चाहेर पनि छुटाउन सक्दैन भन्थ्यौ। त्यो सब झुटो रहेछ। बस बिन्ती छ, जसको लागि मलाई छोड्यौ अब उसलाई नछोड्नु। सबैको मन मेरो जस्तै नहुन सक्छ। लेख्दा लेख्दै आँखाबाट खसेका यी आँसुका थोपाले मनलाई विचलित गराइदियो। मेरो जिन्दगीले आँसुसँग मितेरी गाँसे पनि तिम्रो जिन्दगी सधैँ खुसी नै खुसीले भरियोस्। तिमीले माया मारे पनि मैले कहिल्यै माया मार्न सकिनँ। हिजो जति माया गरेको थिएँ आज पनि त्यति नै माया लाग्छ। भोलि गएर पनि त्यति नै माया गर्नेछु। तिमीले जिन्दगीको अनेकौँ घुम्ती मोडहरूमा कहीँ कतै जान ठाउँ पाइनौ भने पछाडि फर्केर हेर्नु। तिमीले छोडेर गएको त्यो तिम्रो इमान तिम्रै प्रतीक्षा गरिरहेको हुनेछ। यदि जिन्दगीको कुनै पलमा अतीतलाई सम्झ्यौ भने मसँग बिताएका त्यो पलहरूलाई कहिल्यै नसम्झिनु, किनकि तिमीले आफैले आफैलाई सम्हाल्न सक्दिनौ। तिमीलाई जुनी जुनीभर यो दिलको ढोका सधैँ खुला रहनेछ। जिन्दगीमा सब थोक सिकायो, माया भन्ने शब्द थाहा थिएन। मायामा रुन अनि हाँस्न सिकायो, आफ्नोपनको महसुस गर्न सिकायो, समयसँगै हिँड्न सिकायो। तर दुःख पर्दा यो मन सम्हाल्न किन सिकाएनौ पापिनी? जुन दिन तिम्रो गल्तीको महसुस गर्नेछौ त्यो दिन मलाई सम्झेर पक्कै रुनेछौ। अलबिदा, खुसी भएर बस्नु। इमान मगर, पाल्पा, बहादुरपुर 6, ताकातुङ। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं इमान मगरका यी अतीतका पानाहरू। उहाँले आफ्नी प्रेमिका, आफूले धेरै माया गरेको मान्छे गुमाउनु पर्दाको पीडा कार्यक्रममा व्यक्त गर्नुभएको थियो। यस्तै अतीतका पानाहरू तपाईँसँग पनि छ। तपाईँका पनि ती अतीतका घाउहरूले, ती अतीतका पलहरूले यसै गरी पीडा दिन्छ, मन दुखाएको छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी तपाईँका ती अतीतका पानाहरूलाई कार्यक्रममा समावेश गरेर तपाईँको त्यो दुखेको मनमा मलहम लगाउने कोसिस गर्नेछौँ। हामीलाई पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। अब यति भन्दै अब आजको लागि भने कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब अर्को कार्यक्रम अतीतका पानाहरूमा तपाईँकै अतीतका पाना लिएर आउने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।